केसम्म हुन्छ?
Prove that radian measure is constant भन्ने काम आउनु भएको रहेछ, मलाई सोध्नु भएको थियो मेसेन्जरमा।
निमावि
अब यसको लागि पहिला एउटा अब भन्ने, let ABC be any circle with center O and radius R। Center O भएको रेडियस R भएको कुनै एउटा सर्कल हो। Then if we take the distance of arc AB as radius, same as radius, radius जत्तिकै हुने गरी, then angle AOB बराबर हुन्छ 1 रेडियन लेखिन्छ। पढ्दाखेरि 1 रेडियन पढिन्छ यसलाई। अब हामीले देखाउनु पर्ने के छ, रेडियनको भ्याल्यु कन्स्ट्यान्ट हुन्छ, केही भेरिएबल चाहिँ हुँदैन, केही फिक्स हुन्छ भने हो। तब हामीले यसकोबाट कसरी जान्यौँ कि यो arc AB angle AOB upon angle AOC गरौँ न एकैचोटि है। Angle AB upon angle AOC बराबर AB ले कुन आर्कलाई कन्टेन गरेको छ?
ए
AOB ले AB आर्कलाई लिएको छ, AOB ले AB आर्कलाई लियो।
AB.
त्यसै गरी AOC ले कुन आर्कलाई लिएको छ? आर्क ABC लाई लिएको छ, हैन? एंगल इक्वल छन् भने तिनीहरूका आर्कहरूसँग तिनको रेसियो बराबर हुन्छ जहिले पनि। यो लेखा बुझ्नु पर्यो पहिला।
According to similarity,
angle AOB र एओसी।
यो एंगल यो आर्क अनि यो एंगल यो आर्क एक आपसमा चाहिँ नि समानुपातमा हुन्छन् यिनीहरू। अब एंगल AOB भने त के हो? 1 रेडियन हो।
180,
अनि एंगल AOC भने कति हो?
180 degree.
टु राइट Angle हो, अर्थात् 180 डिग्री हो। ल 180 डिग्री भनिदेऊ न, यो पुरै त स्ट्रेट एंगल हो नि, 180। अनि AB कति लिया छौँ हामीले? AB आर्कलाई are length हुने गरी लिया छौँ, तब रेडियन हुन्छ त्यो।
R
रेडियन भनेकै त्यही हो। अनि आर्क ABC भने सेमी सर्कलको सर्कमफेरेन्स भयो, पुरै सर्कलको सेमी कति हुन्छ? 2 पाई are हुन्छ।
C equals to pi r हुन्छ, पाई are हो, पाई are, पाई are काट्यो,
त यति ABC को मात्रै कति होला त? 2 पाई आर को आधा पाई आर होला। त यहाँ आर आर काटियो, 1 रेडियन भने के आयो त?
पाई पाई 180 degree.
180 degree by pi. पाई पनि 180 हो भनेर काट्दिनु होला, नकाट्नु होला कहिले पनि। पाई भने 22/7 हो।
Yes sir.
अब यो क्वान्टिटी के हो त्यो भन्ने हो। 180 कन्स्ट्यान्ट कुरा हो, पाई पनि के हो? कन्स्ट्यान्ट हो। कन्स्ट्यान्टले कन्स्ट्यान्टलाई डिभाइड गर्दा आउने कुरा पनि कन्स्ट्यान्टै हुन्छ।
आउँछ।
हामीले रेडियन कन्स्ट्यान्ट हो भन्ने देखाउनु छ। बराबर constant upon constant equal to constant proved. Therefore radian measure is constant. यस्तो पनि के होला भन्नु हुँदैन, हेर्नुहोस् केही पनि आइदिन सक्छ, सजिला कुराहरू पनि आउन सक्छन्। 11 12का त कुनै पनि च्याप्टरका त्यो सिलेबससँग रिलेटेड च्याप्टरका हामीले क्वेसनहरू छोड्नु। CCQ prove that, prove using the properties of determinant बराबर अब यहाँ के छ, यस्तो केही दिया हुन्छ, कसरी गर्ने?
Something दिन्छ, C1 minus C2 गरेर गर्ने,
C1 minus C2 गरेर यसलाई 0 बनाउने, C2 minus C3 गरेर यसलाई 0 बनाउने, यहाँ A माइनस B आउँछ, A cube minus B cube भने A minus B cube square plus AB plus B square आउँछ।
क्युबिक फर्म आउँछ, C2 यसलाई क्युबिक फर्म आउँछ, अनि दुईटा जिरो आउँछ, एउटाबाट चाहिँ फर्मुला लाएर अनि एउटापट्टि
त्यसपछि त्यहाँ जे चाहिने हो त्यो कुरा त्यस्ता प्रुफ प्रोपर्टिजसँग जोडेर क्वेसन, कहिल्यै पनि डिफाइनसँग जोडेर त्योसँग मिल्दोजुल्दो क्वेसन। लिमिट डिफाइन गर भन्यो, केही लिमिटिङ भ्याल्यु निकाल्नु आइदिन सक्छ। कन्टिन्युटीको कुरा डिफाइन गर भन्यो अनि त्यहाँसँग कन्टिन्युस हुने या डिस्कन्टिन्युस हुने कुनै फङ्सन दिएर चेक गर भन्न सक्छ।
अर्को फर्मुला आउँछ।
डेरिभेटिभमा फर्स्ट प्रिन्सिपलको त्यो छ, अनि चाहिँ रुट एक्सको फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ निकाल्ने त्यो।
हो, त्यो फर्स्ट प्रिन्सिपल। फर्स्ट प्रिन्सिपलको आयो नि 10 नम्बर पुग्ने गरी होइन, त्यसको नि पुग्छ नि त।
फर्स्ट प्रिन्सिपल भन्नु डेफिनेसन भन्नु एउटै हो है, त्यो पनि ध्यान राख्नु होला। फर्स्ट प्रिन्सिपल त पढाएको छौँ, डेफिनेसन भने के हो भन्ने होला फेरि। First principle and by definition एउटै कुरा हो। प्रुभ त नभनौँ, find the derivative of root x by definition भन्यो भने ओहो फर्स्ट प्रिन्सिपल त भने थियो, बाई डेफिनेसन के हो भन्नु भएन, त्यो फर्स्ट प्रिन्सिपलै हो यो।
ए सर, त्यो के अरे मोड निकाल्ने जुन एउटा मेथड भनेको थियो नि, अर्को मेथड एउटा सर्ट मेथड।
कस्तो ए
त्यही त कन्सटेन्ट त कन्सटेन्टै हुन्छ कट्न भन्दा नि।
काटिया होइन, अचरले अचरलाई भाग गर्दा अचरै आउँछ कि।
अँ, अचलै आउँछ, वान डिभाइड वान वान हुन्छ नि, हो त्यस्तो।
तपाईँ एउटा राम्रो त कोरिलेसन र रेग्रेसनमा अलिकति फरक छ। कोरिलेसन भने the statistical technique, एउटा तथ्याङ्कीय एउटा विधि हो त्यो। The statistical technique which measures the degree of relationship between two or more than two variables. दुई वा दुईभन्दा बढी भेरिएबल बिचको रिलेसन कति गाढा छ, कति गहिरो सम्बन्ध छ, त्यो कुरालाई हेर्ने एउटा म्याथमेटिकल स्ट्याटिकल मेजर हो चाहिँ
सर, त्यो इङ्ग्लिस लेख्नै पर्छ त्यो।
लेख्दिनँ भन्नुभयो डेफिनेसन।
त्यो बनाइरहेको छु परीक्षामा, त्यसोमा इङ्ग्लिस लेख्नै पर्छ, नेपालीमा लेख्नु हुँदैन।
नेपालीमा त यो लेख्न मिल्दै मिल्दैन त म्याथमेटिक्स।
तर नेपालीमा लेख्नै मिल्दैन भनेको कस्तो भन्दाखेरि नि,
म्याथ साइन्सको नेपालीमा कसरी लेख्ने?
जस्तै कोरिलेसन रिग्रेसन लेखेको कोरिल त लेखिँदैन नि, त्यही लेख्नुपर्छ।
वर्डहरू नेपालीमा मिल्दैन, तर टाइम पनि धेरै स्पेन्ड हुन्छ क्या।
इङ्ग्लिस लेख्ने आउँदै नआउने र पनि याद
तपाईँलाई
र
हुन्छ।
तर पनि
पनि त्यसलाई ल्याङ्ग्वेजलाई फोकस नगरिकन हिसाबलाई मात्रै फोकस गरेर गर्नुभएको नि हुनसक्छ नि त।
त्यही हो।
भन्नु नम्बर अफ ओरेन्ज र प्राइसको कुरा गर्नुभयो भने एकैछिन है, एक दाना सुन्तलाको मूल्य 10 पर्छ, दुई दानाको 20, तिन दानाको 30, चार दानाको 40। यो एउटा ओरेन्ज भन्ने भेरिएबल छ, एउटा प्राइस भन्ने भेरिएबल छ। त यहाँ केही न केही तपाईँ रिलेसन देख्दै हुनुहुन्छ नि। यो 1 हुँदा 10 छ, यो 2 हुँदा 20 छ, यो जुन रेसियोमा यो बढिरहेको छ त्यही रेसियोमा यो 1को तेब्बर हुँदा यहाँ 10को तेब्बर भइरहेको छ, यहाँ 1को 4 हुँदा 4 गुणा हुँदा 10को 4 गुणा भइरहेको छ।
यता पनि त्यही रेसियोमा बढिरहेको
त यहाँ चाहिँ नम्बर अफ ओरेन्ज र प्राइसका बिचमा रिलेसन छ। रिलेसन मात्र होइन, पर्फेक्ट रिलेसन छ। पर्फेक्ट रिलेसन मात्र होइन, पर्फेक्ट पोजिटिभ रिलेसन छ। मतलब जुन गतिमा बढिरहेको छ, एउटा इन्क्रिजिङ हुँदा जुन रेसियोमा इन्क्रिजिङ भइरहेको छ, अर्को पनि त्यही रेसियोमा इन्क्रिजिङ भएको अवस्थामा त्यसलाई भनिन्छ perfect positive correlation. Perfect कोरिलेसनको मान जहिले पनि पर्फेक्ट पोजिटिभको मान 1 आउँछ। त्यसै गरी कहिले कहिले कुनै केस के आउन सक्छ कि जस्तो the number of labours अनि वर्किङ डेज, मानौ कुनै काम सक्नलाई 100 जना कामदारले 40 दिन लगाउँछन् भने 200 जना कामदारलाई दियो भने कति दिनमा सक्ला?
20।
20 दिनमा सक्ला नि। अब त 400 लाई दियो भने 10, यहाँ डबल हुँदै गर्दा यहाँ जस्ट हाफ भइरहेको छ, यहाँ यसको 4 गुणा हुँदै गर्दा यहाँ 4 गुणाले चाहिँ हाफ भइरहेको छ,
10।
इन्डाइरेक्ट भेरिएसन।
4 गुणाले चाहिँ घटिरहेको छ।
घटिराखेको छ, यता बढेर
यो पर्फेक्ट त हो, तर पर्फेक्ट नेगेटिभ कोरिलेसन हो, यो नेगेटिभ।
एक एक बढ्दै गयो।
र पर्फेक्ट नेगेटिभ कोरिलेसनको भ्याल्यु -1 आउँछ।
वान हुन्छ।
त यसलाई ग्राफमा देखाउँदा पनि यसलाई जस्तो यहाँ नम्बर अफ ओरेन्ज 1 2 3 4 5 यहाँ 10 20 30 40 छ भने यो कस्तो हुन्छ भने यो डायग्राममा देखाउँदा 2 को 20, 3 को 30, 4 को 40, एउटा पर्फेक्ट लाइन आउँछ, त्यो एकदम स्ट्रेट लाइन आउँछ। स्ट्रेट लाइन कस्तो आउँछ त भन्दा left bottom to right top आउँछ, यस्तो आयो नि यो। तर यस केसमा चाहिँ के हुन्छ कि जस्तो यो नम्बर अफ लेबर अनि यहाँ नम्बर अफ लेबर अनि यहाँ नम्बर अफ डेजको कुरा हो भने जस्तो मानौ 100 जना लेबरले चाहिँ अनि 200 400 गर्छु ल, 300 अनि यहाँ 400 यसरी छ र यो यहाँ चाहिँ 10 दिन 20 दिन 30 दिन 40 दिन ए होला। ल 100 जनालाई कति दिन लागिरहेको थियो? 40, 200लाई 20, 400लाई 10 भनेपछि यो कस्तो आयो हेर्नुहोस् त, यस्तो लाइन आयो, अर्थात् के आयो? Left top to right bottom आयो। यो पर्फेक्ट नेगेटिभ कोरिलेसन भयो।
नेगेटिभ यस्तो
अब सधैँ यस्तो पर्फेक्टै पाइन्छ भन्ने छैन। जस्तो रेनफल अनि प्रोडक्सन अफ राइस, जुन वर्ष एउटा कुनै निश्चित 10 बिघा जमिन छ कुनै ठाउँको, 10 बिघा जमिनमा कुनै वर्ष मानौ 100 मिलिमिटर वर्षा भयो वर्ष भनौँ न 100 क्विन्टल धान फल्यो।
100 क्विन्टल धान
यसको मतलब अब 200 मिलिमिटर वर्षा भयो भन्दैमा 200 क्विन्टल फल्छ भन्ने छ त?
छैन।
रिलेसन त अवश्य हुन्छ केही न केही, किनभने वर्षाले उत्पादन बढाउने घटाउने कुरा एकदम स्वाभाविक रूपले रिलेसन हुन्छ हो।
तर त्यति नै हुन्छ।
त त्यति बेला डाइरेक्ट चाहिँ नहुन सक्छ, एकदम पर्फेक्ट पोजिटिभ या पर्फेक्ट नेगेटिभ नहुन सक्छ।
नहुन
हुन सक्छ 150 क्विन्टल जति फल्यो रे ल, तर यहाँ डबल हुँदा यहाँ पनि डबल भयो त
पोजिटिभ या नेगेटिभ।
भएन।
भएन। त्यति बेला पोजिटिभ त भयो, यहाँ बढ्दा नि बढ्यो, तर त्यही अनुपातमा बढ्न सकेन। त्यस्तो अवस्थामा कोरिलेसनको भ्याल्यु 1 भन्दा सानो आउँछ
माइनस
माइनस माइनस
र 0 भन्दा ठुलो आउँछ, पोजिटिभमा भए हुनाले, पोजिटिभमा भए हुनाले।
ए
पोजिटिभ।
त त्यो भ्याल्यु 0.84 आयो भने त्यो 0.84 को मिनिङ के हो कि दुईवटा भेरिएबलको रिलेसन पर्फेक्ट नभए तापनि गाढा सम्बन्ध चाहिँ छ भन्ने बुझिन्छ। यसले अरू कुनै निर्णय दिन सक्दैन रिलेसनले, केवल रिलेसनसिपको मात्रा कति छ मात्रै देखाइदिने हो बस। दुईवटा भेरिएबलको the degree of relationship between two or more variables is said to be correlation आयो, ठिक छ। त योले केवल त्यो दिन्छ र त्यसका केही सूत्रहरू छन्, ती सूत्र के छन् म यहाँ हल्का हल्का भन्छु, अब सबै भनेर यहाँ साध्य छैन। र ती के सूत्र छन् भने जस्तो कोरिलेसन r को फर्मुला छ n summation xy minus summation x summation y upon under root n summation x square minus summation x को होल स्क्वायर, अर्को रुटमा n summation y square minus summation y को होल स्क्वायर। यही हो एउटा कोरिलेसनको। त्यहीलाई n summation uv minus summation u summation v upon n summation u square minus summation u को होल स्क्वायर अन्डर रुट अर्कोमा त्यसै गरी n summation v square minus summation v को होल स्क्वायर। अब यो भने के हो भन्नु होला, त्यो भन्दाखेरि म यहाँ भनिदिन्छु एकछिन। मानौ तपाईलाई x र y के दिया हुन्छ, त्यो त दिन्छ उसले, find the relationship between two variables भन्छ, अनि उसले के मान दिया छ, यहाँ 10 हुँदा 12, यहाँ 14 हुँदा यहाँ 13, यहाँ 15 हुँदा यहाँ 16 भनौँ ल, यहाँ 18 हुँदा यहाँ घटेर ल 14 दियो, यहाँ 19 हुँदा 13। त यही x र y को बीचको भेरिएबलको रिलेसन कस्तो छ, रिलेसन खोज भन्यो भने find the correlation coefficient between x and y भन्यो भने यदि यो फर्मुलामा जानुहुन्छ भने के गर्ने, पहिला एउटा x square चाहिने हो, y square चाहिने हो, xy चाहिने हो हामीलाई।
स्क्वायर चाहिने हो,
यहाँ समेसन x square आउँछ, समेसन y square आउँछ, समेसन xy आउँछ, यहाँनिर समेसन x आउँछ, यहाँनिर
यस सर। सर
Summation y.
Summation y आउँछ। n भनेको नम्बर अफ पेयरलाई बुझिन्छ, एक पेयर, दुई पेयर, तीन पेयर, चार पेयर, पाँच पेयर। n भने 5 हुने भयो, यो सूत्रमा राखे पनि r आउँछ, तर
सर यसलाई कन्टिन्युस सिरिजमा दिएको भए के हो
कन्टिन्युस सिरिज दिँदैन यसमा दुईटा भेरिएबल दिने हो, सिधा इन्डिभिजुअलमा मात्रै दिन्छ।
सर? कता सर यहाँ एउटा बिबिएस फर्स्ट इयरमा के दिएको
ए त्यहाँ बिबिएस फर्स्ट इयरमा छ, त्यति बेला मिड भ्याल्यु निकाल्नु पर्छ, मिड भ्याल्यु एउटाको मिड भ्याल्यु निकाल्ने, अर्को चाहिँ ओपनमै हुन्छ त्यो।
एउटाको चाहिँ सर।
ठिक छ, भेरी गुड। कहीँ पढाउँदै हुनुहुन्छ ट्युसन?
बिबिएस पढाउनुहुन्छ।
बिबिएस पढाउनु।
बिबिएस पढाउनेले यहाँ मन्थली 3-4 लाख कमाउँछन्।
होइन सर, म झापामा काम गर्छु सर, त्यता बिबिएस फर्स्ट इयर बिबिएस।
बिबिएस पढाउने, मावि पनि पढाउने सर।
यो सानो सानो डाटाको हकमा त यो ठिकै हुन्छ, यो फर्मुला नै ठिक हुन्छ। सानो सानो डाटा छ भने 10 को स्क्वायर 100 आइहाल्छ, 14 को 196, 20 सम्मको त कम्तीमा हामीलाई यादै हुन्छ, क्यालकुलेटर पनि धेरै चलाइराख्नु पर्दैन, फटाफट भइहाल्छ। तर ठुलो ठुलो डाटाको केस आयो, ल मानौ एक्स र वाइ छ, धेरै धेरै ठुलो, 132, 138, 136, 100 भनौँ न 312 यस्तो आयो, अनि यतापट्टि 510, 525, 515 यस्तामा निकाल भन्यो भने चाहिँ के गर्ने भन्ने कुरा हुन सक्छ। त्यति बेला चाहिँ हामीले सकभर एउटा यु भन्ने डिफाइन गर्ने, त्योबाट के गर्ने कि यक्सबाट कुनै यक्सको बिचतिरको अजुम्ड मिन घटाउने।
मिन
जस्तो यो बिचको करिब करिब को छ, अहिले त यो 100 नै राख्या भए हुन्थ्यो, उसले सकभर नजिक नजिकै दिन्छ।
जो पाइबाट
ए मानौँ भनौँ न 140 दिया हुन सक्थ्यो, यो बिचमा को छ त 132 र 40 को बिचमा 133 के अरे 136 137 राखे नि हुन्छ, त्यसमा आपत्ति छैन है।
36। अर्को बल्ल
अजोन्ड मिन राख्नु यहीँ भएको हुनुपर्छ भन्ने छैन।
ए
बाहिरबाट है भयो।
र एक्सबाट मैले भनौँ 100, ल तपाईँले भने जस्तै 136 घटाएँ, केहीले भाग जान्छ भने पनि भाग जाने गरी पनि गर्दा हुन्छ त्यति बेला। त त्यो गरेर अलिक सानो डाटा बनाउने, यो -4 भयो, यो 2 भयो, यो 0 भयो, यो 4 भयो। त अब you square निकाल्न केही समस्या भएन नि त। त्यसै गरी भी को केसमा पनि के गर्ने, यसबाट अब कुनै बिचको चाहिँ घटाउने उ गर्ने।
यो सर्टकट मेथड हो।
मतलब यहाँ भन्नु खोजे यु र यु भनेको के हो कि एक्सबाट कुनै अजोन्ड मिन घटाइएको हो, भीबाट कुनै वाइबाट कुनै अजोन्ड मिन घटाइएको हो। यो त सूत्रमा कुनै फरक छैन, जहाँनिर एक्स छ वहाँनिर यु छ, जहाँनिर वाइ छ वहाँनिर भी छ।
सर, यो
There is no any difference between these two formulas. X is replaced by u and y is replaced by v.
तर त्यो जेनरलमा चाहिँ सर्टकट मेथड हो।
यो त
सर मिन निकालेर पनि घटाउने गरेको थियो नि होइन र?
कस्तो
मिन निकालेर।
मिन त होइन, सपोज भ्यालु लिन्छ।
वास्तविक मिन निकालेर तपाईँले भने
अँ।
Mean method, mean method
एकदम साँचो कुरा हो, तर वास्तविक मिन कहिले सधैँ ठ्याक्कै होल नम्बरमा आउँछ भन्ने जरुरी
जरुरी छैन, त्यही भएर।
छैन।
दशमलवमा आयो भने तपाईँ फसादमा पर्नुहुन्छ, तपाईँ धेरै दुःख हुन्छ त्यो।
ए सर, डेसिमलमा आयो भने गाह्रो हुन्छ।
सर,
त्यही भएर त्योभन्दा यो गर्ने।
त्यो जे
डेसिमलमा आएको भए नआएको भए सजिलो हुन्थ्यो।
अनि कहिले कहिले अब त्यो त के होला, यो यस्तो छ एउटा सूत्र, covariance of X Y divided by standard deviation of standard deviation Y। यो पनि अर्को सूत्र हो। यदि तपाईँलाई कोभेरिएन्स अफ एक्स why यति छ भनिदियो, स्ट्यान्डर्ड डेभिएसन अफ एक्स यति छ भनिदियो, स्ट्यान्डर्ड डेभिएसन अफ why यति छ भनिदियो, कुनै डाटा साटा दिएन भने त्यति बेला आर निकाल्ने सूत्र यो पनि हो।
वाइसक्यो। ए ए सर,
अर्को पनि छ, यहाँ सूत्रको त कमी छैन। यहाँ summation x minus x bar y minus y bar upon sigma x sigma y भन्ने छ। यो भनेको तपाईँलाई एक्स माइनस एक्स बार र वाइ माइनस why बारको एक्चुअल मिन घटाएर तिनीहरूको प्रोडक्टको सम,
प्रोडक्टको।
एक्स माइनस एक्स बार घटाउँदा तपाईँ यहाँ एक्स छ वाइ छ, तपाईँले पहिला एक्स माइनस एक्स बार घटाउनु भयो, त्यसपछि वाइ माइनस why बार घटाउनु भयो, अब के गर्नुभयो दुवैको प्रोडक्ट लिनुभयो वाइ माइनस why बार, अनि यहाँ लास्टमा यहाँनिर के आउला Summation x minus x bar y minus y bar जो आउला त्यसलाई के गर्ने त स्ट्यान्डर्ड डेभिएसन अफ एक्सले भाग गर्ने, स्ट्यान्डर्ड डेभिएसन अफ वाइले भाग गर्ने, अनि एन भनेको नम्बर अफ पेयरले गुणन गर्ने, त्यो फर्मुला पनि छ।
प्रोडक्ट। sum.
तर त्यसमा त्यस्तो नहोला सायद। यो कार्ल पियर्सनका मेथड हुन् यिन दुईटा फर्मुला फेरि।
कस्तो अनि झुक्क पनि हो।
अनि यसमा तपाईँले केहीले भाग जान्छ भने भाग पनि गर्न सक्नुहुन्छ, यो भाग गरेकोले केही फरक पर्दैन कोरिलेसनमा।
खेल्नु
तब कोरिलेसनको एउटा प्रोपर्टी के छ भने the correlation coefficient is always independent of origin and of scale. केही त्यसमा घटाउँदा या जोड्दा नि केही फरक पर्दैन, केहीले भाग गर्दा पनि केही फरक पर्दैन। ओरिजिनलबाट आउने मान र त्यो घटाएर निकाल्ने मानमा कुनै परिवर्तन आउँदैन, यो मूल प्रोपर्टी हो त्यो। यो इन्डिपेन्डेन्ट हुन्छ, स्वतन्त्र हुन्छ। केही घटाइदिँदा इन्डिपेन्डेन्ट अफ ओरिजिन पनि हुन्छ, इन्डिपेन्डेन्ट अफ स्केल। स्केल भनेको भाग गर्दा नि केही फरक पर्दैन। तर रेग्रेसनमा त्यस्तो हुँदैन, रेग्रेसनमा अलिक फरक पर्छ। त्यो रेग्रेसन आउँदा हामी कुरा गरौँला। यो कोरिलेसनको केस यो भयो। तर कोरिलेसनमा पनि एउटा यो कार्ल पियर्सनको मेथड हो नि, कार्ल पियर्सन
कार्ल पर्सन
र एउटा स्पियरम्यान भन्ने मान्छेको मेथड छ फेरि अर्को।
यो कार्ल
स्पियरम्यान मेथड अनुसार आर निकाल्ने विधि अर्कै छ।
भनेकै हुन्छ है सर, कार्ल पर्सनको अनुसार भनेर।
त्यो त भन्छ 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 कुन मेथड गर्ने उसले भन्छ, find
यही सोधिरहेको
यही नै सोधे।
the correlation coefficient by Pearson method. Pearson's method भन्न सक्छ या पियर्सन मेथड भनेन भने र्याङ्क मेथड भन्न सक्छ, र्याङ्क कोरिलेसन मेथड।
आज 7:30 कुरा गरेको।
यसमा जस्तो केही दिया हुन्छ उसले, एक्स र वाइ त उसले दिन्छ, जस्तो 10 15 20 25 30
हुन्छ ल।
हैन, 15 11 16 18 13, ठिक छ। यो कुनै दुईवटा भेरिएबल हुनसक्छ, यो केही पनि दुईटा भेरिएबल जसरी रेनफल प्रोडक्सन भन्यौँ हामीले हैन, विभिन्न हुन सक्छन्। यस्तो दियो र अब तपाईँलाई कोरिलेसन कोफिसिएन्ट निकाल भन्यो, तर पियर्सनको मेथड अर्थात् र्याङ्क मेथडबाट भन्यो भने र्याङ्क मेथड धेरै सजिलो छ। पहिला र्याङ्क अफ एक्स, एक्सलाई र्याङ्क दिने, र्याङ्क दिने भन्नाले सबभन्दा ठुलोलाई 1 दिने, त्योभन्दा सानोलाई 2 दिने भने आओ। यस ठुलोबाट सुरु गरे नि हुन्छ, सानोबाट गरे नि हुन्छ। As you like. जस्तो यो लाइनमा सबभन्दा ठुलो को छ?
3
30, 30ले पायो एक र्याङ्क, 2,
30, 25,
2
3 4 5। त्यसै गरी र्याङ्क अफ why दिने।